भर्ना त्यो भागेपछि करेन्टमा प्राइम पुग्यो।
कति कति उल्टै हालिदिन्छ तपाईँको कति। आम्मामा ल,
म होइन अर्ना, म होइन अर्ना, तँलाई कुदेर गरिदिन्छु म।
इकेन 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 होइन, इकेन इकेन इकेन।
पानी परेको बेलामा चिया खानु चाहिँ को कोलाई मनपर्छ ट्याक्क कमेन्ट गर्नु होला है। सबैजनालाई स्वागत छ मेरो डेली भ्लगमा। म चाहिँ आज टक्कसँगले बेलुका बेलुका भएपछि बजार निस्किँदैछु। म चाहिँ आज दिनभरि बिहानभरि सुतेँ, आज त्यस्तो केही गरिएन र बिहान र दिउँसोको भिडियो चाहिँ बनाउनु पाइएन, सुतेकै मात्रै थिएँ। त्यही भएर म आज चाहिँ बजार जाँदैछु। अब बजार गएर केटाहरूसँग भेट्ने हो। केटाहरूसँग भेटेर पछि यसो गफ गाफ हुन्छ, के के हुन्छ हेर्दै जाउँ है त गाइस। म चाहिँ अहिले ट्याक्क बजार आयो, यो चक्लेट किनेर बजारमा खाइहालेँ। ट्याक्क गोले भाइसँग भेट भइसकेको छ। अब चाहिँ हामी अरुण स्कुलतिर बल खेल्न जान्छौँ। गोरे भाइ, आज तेरो केही च्यालेन्ज छ छैन केटाहरूलाई?
आज त्यस्तै हो, अलिअलि छ
के छ
रनिङ
रनिङ च्यालेन्ज दिने केटाहरूलाई? सक्छस् त?
रनिङ च्यालेन्ज। ए सक्दिन्छु।
एकचोटि पल्लो छेउ पुगेर पल्लो छेउ आउनेमा दिनु ल।
ओके,
जाउँ पपे भाइ, के गरेको?
यो सानोतिनो कहाँ हो दाजु,
आइज नि ल,
ल
छिटो आइज न, सँगै जाउँ। हामी चाहिँ अब पप्पे भाइ अब सधैँ चट्टोसँगले के छ त भाइ, चक्लेट त मिठो रहेछ है, फ्रीमा खाएकोले होला। फ्रीमा खाएको चक्लेट चाहिँ मिठो हुँदो रहेछ है। अङ्कित भाइ कहाँ छ? आम्मामा, हामी चाहिँ अहिले चट्ट चिया खान आउँदै थियौँ। चिया खान आउँदा आउँदै कस्तो हाम्रो आजको भ्लग चाहिँ यहीँ सकेला जस्तो भइदिइरहेको क्या होइन, पानी परिदिएकोले गर्दाखेरि नितो होटलमै बस्यो हुने भयो। अब
के हान्छ
चिया खाने खाऊँ न, अब चिया खाँदै यहीँ बस्ने हो।
के हान्छ?
आज केटाहरूको च्यालेन्ज थियो, रनिङ च्यालेन्ज। पपेलाई आज पनि जित्दिन्थ्यो होला भाइले।
कहाँ आज त मैले सानो ट्रेनिङ गरेर आएको थिएँ क्या अनि।
कहाँ वार्मअप गरिस्?
यस एकदम।
ल ल, आज जित्नेलाई फेरि 500 थियो क्या, 500, सेकेन्डलाई कति 300, ठिक्क थियो अरुण स्कुलको उयसमा क्या पप्पे।
म त
अब चाहिँ त्यही पनि पानीमा बसेर च्याट्ट चिया खाइदिने हो।
बाबाहरू पकाउनु भयो है।
हाम्रो चाहिँ टक्क चिया आइसकेको छ। अङ्कित भाइ, गोले भाइ, पप्पे भाइ, अनि यहाँ चाहिँ म।
यस
पानी परेको बेलामा चिया खानु चाहिँ को कोलाई मनपर्छ ट्याक्क कमेन्ट गर्नु होला है, कुन ठाउँबाट हुनुहुन्छ।
मौसमले च्यालेन्ज गरेर चिया खानु पऱ्यो।
मौसमले पनि च्यालेन्ज गरिरहेको छ, पानी परिरहेको छ चट्टसँगले। हामी चाहिँ टक्क सबैजना यसो गफ गर्दै ट्याक्क एकछिन मिठो भएछ। चिया खानु चाहिँ जे होस् मजा हुन्छ होइन, गर्मीमा पनि मलाई चाहिँ चिया खानु चाहिँ मजा लाग्छ है। के कसो अङ्कित भाइ?
एकदम
अङ्कित भाइको हिजोको सायरी त भाइरल भइरहेको थियो त भाइ।
साइड हिजो साइड हाना कम्ती भएको दाइ हामी गोलेर नि
हो, तँलाई आउँछ आउँदैन सायरी भन्नु?
मैले जितेको नि फेरि।
होइन होला,
हो, मैले जितेको, म जस्तो नि फेरि आइदिन्छु।
लु एउटा जाओस् न ल, एउटा जाओस् ल, ल
लु त
के भन्नु म
अब यो जाओस् न ब्याटल साइड ल चियाको बारेमा
चियाको बारेमा भन्दै नि त।
एकछिन सोच्नु दिनुपर्छ।
चिया जाडोमा खानु पनि मिठो, गर्मीमा खानु पनि मिठो।
ल
चिया खाएन भने चिया होइन, चिया खाएन भने त मलाई लाग्छ अरू सबै कुरा तितो तितो।
झन् झन् हो,
वाह दाइ,
बनाऊ न डर केटा आउँछ कि आउँदैन।
लु दुईजनाको ब्याटल।
ल ब्याटल।
हाम्रो एकपट्टि साइडमा छ, दाहिनेपट्टि छ मेरो गोले भाइ र अर्कोपट्टि छ अङ्कित भाइ,
हो,
म जज, म चाहिँ जज।
पप्पे भाइ जज। ल गोले भाइ एउटा।
ब्याटल खेल्न आयो अङ्कित ओछ्यान मुतुवा।
या
ब्याटल खेल्न आयो अङ्कित ओछ्यान मुतुवा होइन।
म चाहिँ हामी चाहिँ खतरा फेरि गाई छैन।
यो त अनि सिरुपातेको भर्जन 2 हो क्या?
होइन।
ल छिटो न।
इके छ इकेन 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 होइन, इकेन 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 होइन। तिमीले त होइन मुला गाउँमा अरू केटीहरू नपार त्यही मेरै घरको छाउरी कुकुरलाई बिकेन।
गोले भाइले चाहिँ खतरा दिइसकेको छ। अब यतापट्टि देब्रेपट्टि अङ्कित भाइको पालो। अङ्कित भाइ चाहिँ ठ्याक्कै जिबब जत्तिकै दिन्छ होला। ल दे।
सुन यहाँ, इकेन इकेन इकेन
ए ल छिटो न।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
इकेन इकेन इकेन, तिम्रो कुरा बिहा तरकारी बिगेन।
आमा गोले भाइलाई दियो त। लु गोले भाइको पालो।
स्याउ पनि बिकेछ, स्याउ पनि बिकेछ होइन। तिमीले त मुला दाइहरूको अगाडि नै छाउरी कुकुरलाई
बिकेन।
बुझिन बिकेन।
गोले भाइले भनिसकेर चाहिँ अब अङ्कित भाइको पालो छ। ल अङ्कित भाइ भन्दै त।
यो जगमा छ पानी, यो जगमा छ पानी, त सुन ओइ, यो दिङ्लामा कच्चा कच्ची मेरो रानी।
आमामा
अति हान्यो है, अति हान्यो।
ल फेरि तेरो पालो।
तिमी पानी पानी भन्छौ जगमा, तिमी पानी पानी भन्छौ जगमा होइन, तिमी पानी पानी भन्छौ जगमा, योभन्दा धेर छ मेरो यो दिङ्लाको चोकमा, सान छ यो दिङ्लाको चोकमा।
सिरुपाते नै रहेछ यो त। यो त सिरुपाते नै रहेछ, सकिँदैन। अहिले हाम्रो फर्स्ट राउन्डको विनर भइसक्नु भएको छ अङ्कित। बिज्ञान बिज्ञान बिज्ञान। ल अब दोस्रो राउन्डको लागि आइसकेको छ फेरि पनि दाहिनेपट्टि सञ्जय राई र फेरि अर्को पढिरहेको छ अङ्कित भाइ। सुरुमा राउन्डमा पालो रहेको छ अङ्कित भाइको। ल अङ्कित भाइको फर्स्ट राउन्डको लागि, फर्स्ट ब्याटलको लागि अङ्कित भाइको ल फर्स्ट राउन्ड दियो होला।
सुन दाइ, माथि आकाशमा छ, आकाशमा छ गेडाङ गुडुङ होइन, आकाशमा छ गेडाङ गुडुङ, तपाईँको भाभी हुन्छ कराङमा कराङ गुडुङ।
मारेर छोड्यो, मारेर छोड्यो।
अङ्कित भाइले राम्रो दिइसकेको छ। अब त्यस पछाडि आएको छ सञ्जय भाइको पालो।
सुन भाइ, कपडा छ भिजेको, तँलाई मेरो टाङमुनि राखेर थिचेको।
ए
ल अङ्कित भाइ दिएन हौ भाइ।
तपाईँको कपाल छ लामो, सोच छ छोटो, तपाईँ मभन्दा हल्का मोटो।
ल सञ्जय भाइको पालो।
भाइलाई मैले थिचेको, नेपालमा तँलाई मैले अस्ति भर्खर बेचेको।
ए सञ्जय भाइको भन्दा कडा चाहिँ मलाई अङ्कित भाइको लागिरहेछ। लास्ट राउन्डको लागि अब चाहिँ एकछिन तयारी हुन है। ल दामी दामी चाहिँ 1-1 राउन्ड भइसकेको छ।
1-1 राउन्ड भइसकेको छ।
पहिलो राउन्ड हानिसकेको छ सञ्जय भाइले, दोस्रो राउन्ड हानेको छ अङ्कित भाइले। ल तेस्रो राउन्ड अङ्कित, फाइनल राउन्डको लागि अङ्कित भाइको पालो आइसकेको छ। सञ्जय भाइ र अङ्कित भाइ ओभर बसिरहेको छ। ल अङ्कित भाइ दे।
बलेको छ बत्ती, हानिदिन्छु भाइ तँलाई कट्टी।
ल सञ्जय भाइको पालो।
हान्छ सरे तैँले मलाई कट्टी, के बिर्सेछ तैँको?
सञ्जय भाइले देऊ न हौ, के बिर्सेको ल भन ल।
हान्छ सरे तैँले मलाई कट्टी, दिङ्ला बजारमा मेरो दाइहरू कति कति उल्टै हानिदिन्छु तँलाई म कट्टी।
लु मार।
भयो भयो।
अब हामी चाहिँ यहाँ फाइनलमा चाहिँ सञ्जय भाइ पुग्छ कि अङ्कित भाइ पुग्छ डिसाइड गर्छौँ। त्यस पछाडि हाम्रो यता एम्पायरको पालो हो है त। ल हाम्रो फाइनल राउन्डको लागि दाहिनेपट्टि आइसकेको छ पप्पे भाइ, जो चाहिँ ऊ चाहिँ दुईटा जज गरेर आएको मान्छे पनि हो। र यता छ फेरि सञ्जय भाइ फाइनलमा पुगेको छ, फाइनल प्रवेश हानेको छ है। फाइनल प्रवेशमा चाहिँ फेरि जित्नेलाई चाहिँ फेरि 500 रुपियाँ पनि प्राइज छ है। फेरि केटाहरूको लागि प्राइज पनि छ। ल केटाहरू अब राम्रो दिनु पऱ्यो।
प्राइज पनि देखाइदिउँ न, प्राइज।
प्राइज चाहिँ फेरि यहाँ रहेको छ 500 रुपियाँ। अङ्कित भाइले पक्रिन्छ। यो पनि अब सेमी फाइनल हो नि त। ल अब सुरु है।
सञ्जय भाइको पालो। ल
कपाल छ छोटो, लाउने पाल हो तेरो भोटो, धेरै न्युनको केटा तँलाई त म थिचेर मार्दिन्छु, त भनौँ म मोटो।
ओ
खतरा
वाउ
अडियन्सको पनि ताली आइसकेको छ।
खतरा।
अब पप भाइको पालो।
मलाई यो लागेन यसको ऱ्याप। यो मोटे छु म दुब्ले, यो छ मोटे, यो मोटे भुइँसो अर्ना यसलाई गर्नुपर्छ चिडियाखाना भर्ना।
पप्पे भाइले भनिसकेर अब सञ्जय भाइको पालो आएछ। ल सञ्जय भाइको पालो।
गर्छस् अरे तैँले मलाई चिडियाखानामा भर्ना, गर्छस् अरे तैँले मलाई चिडियाखानामा भर्ना, पछि त्यहीँबाट भागेर आएको एउटा अर्ना।
आम्मा ल यसले त कडाइदिए क्या हो।
मलाई पचेन।
पप्पे भाइको पालो आइसकेको छ। ल आम्मा ल
म होइन अर्ना, म होइन कर्ना, तँलाई कुटेर गरिदिन्छु म हस्पिटलमा भर्ना।
खतरा।
पप्पे भाइको पालो सकेर अब आइसकेको छ सञ्जय भाइको पालो। ल सञ्जय भाइको पालो।
तैँले मलाई गर्नु सक्दैनस् हस्पिटलमा भर्ना, तैँले मलाई गर्नु सक्दैनस् हस्पिटलमा भर्ना, तेरो बुढीलाई उल्टै मैले 9 महिनाको पारेर गरिदिएको हस्पिटलमा भर्ना।
ओहो
मिलेन।
ल पप्पे भाइको पालो।
यसले मेरो बुढीलाई पार्दी हदे हस्पिटलमा भर्ना, यसले मेरो बुढीलाई पार्दी हदे हस्पिटलमा भर्ना। नबिर्सी भाइ तेरो घरमा गई मैले तेरो बुढीलाई पारिदिएको बिर्सी।
पप्पे भाइ चाहिँ हल्का बिर्सेकोले गर्दा फेरि आइसकेको छ राउन्डमा। ल पप्पे भाइ दे.
तैँले मेरो बुढीलाई गरिस् हस्पिटलमा भर्ना, नबिर्सी भाइ मैले तेरो बुढीलाई गरिदिएँ भर्ना।
ल फाइनल राउन्ड सकिसकेको छ। अब विनरहरू चाहिँ हामी यहाँ तिनजना जजहरू बसेर डिसाइड गर्छौँ। प्राइस चाहिँ 500 छ फर्स्टलाई, सेकेन्डलाई चाहिँ अब के हुन्छ हामी सल्लाह गरेर दिन्छौँ है त। अब
हुन्छ,
अहिले चाहिँ हाम्रो यहाँ दिङला ब्याटलको चाहिँ फाइनल राउन्ड पनि सकियो अरे। हामीले चाहिँ डिसाइड पनि गरिरहेको छौँ फर्स्ट सेकेन्ड थर्ड सबैको लागि। त्यही भएर अब यहाँ प्राइस दिन आँटेको। ल हाम्रो चाहिँ अहिले फर्स्ट राउन्ड सफल भएको छ हाम्रो दिङला उर्फ डिजे पप्पे भाइ। पप्पे भाइलाई पुरस्कृत रहेको छ 500।
सक्छ त कसैले सक्छ।
त्यसै गरी सेकेन्डको लागि रहेको छ सञ्जय भाइलाई 200। सञ्जय भाइले पनि 200 जितिसकेको छ। ल अब त्यसै गरी थर्डमा रहेको छ अङ्कित भाइ, जुनले चाहिँ हाम्रो क्यामराम्यानलाई पछार्दै अगाडि बढेर आएको। ल अङ्कित भाइलाई 100।
घर परिएकोमा खुसी छु।
ल पैसा देखाएर एउटा यस्तो फोटो। ल हाम्रो ब्याटल पनि सकियो। अब एकछिन हामी बाहिर निस्किन्छौँ। तपाईँहरूलाई हाम्रो ब्याटल कस्तो लाग्यो, कुन ठाउँबाट हेर्नु भएको हो ट्याक्क कमेन्ट गरिदिनु है त। हामी चाहिँ अहिले ब्याटल सकिएर टक्क अब बजारतिर निस्किँदैछौँ। अब चाहिँ हामी ट्याक्क यहाँ बस स्ट्यान्डबाट यतापट्टिबाट यो के भन्छ यो A1 hotel हुँदै, A1 hotel हुँदै ट्याक्क बस स्ट्यान्ड ट्याक्सी स्ट्यान्डबाट चाहिँ हामी अब टक्क लाग्छौँ। एकछिन मन्दिरतिर यसो भिजिट हान्ने गोले भाइ र म। गोले भाइ, अनि आजको ब्याटल कस्तो लाग्यो?
आजको ब्याटल एकदम राम्रो लाग्यो दाइ।
अनि त लास्ट भइस त भाइ, ऱ्याप ब्याटल हो।
ब्याटल हो होइन दाइ, अब मेरो अब भोलि अलिक राम्रो देखाउने छु, आज सकिनँ होइन, त्यस्तै हो।
हो कहाँ हिँडेको जेठा?
म अब घरतिर हिँडेको दाइ।
ए ल ल ल, हामी चाहिँ अब एकछिन च्याट्ट मन्दिरतिर जान्छौँ। यहाँ चाहिँ प्रहरी भिड छ, टक्कसँगले अब चाहिँ मन्दिरतिर जाने हो होइन भाइ?
हो ठिक छ दाइ,
के छ त अनि मेरो भाइ भन्दैन त्यस्तो। आजको दिन पनि यसै बित्यो होइन भाइ?
यसै बित्यो दाइ,
हाम्रो घरतिर आइज न भन्छु भाइ, फेरि मान्दै मान्दैन।
फेरि अल्छी लाग्छ
क्या तेरो दाइको घर आउनु नि अल्छी लाग्छ।
म
दाइको घर भनेको चाहिँ एकदम के भन्छ त्यो आइराख्नुपर्छ क्या, बुझिस्? यो चाहिँ हाम्रो मन्दिर हो। अब चाहिँ हामी यहाँ एकछिन बस्छौँ अनि जान्छौँ, फोटो सोटो सुट हानिवरी ट्याक्कसँगले।
फोटो सोटो सुट हानेर।
अब चाहिँ टक्क यहाँ चाहिँ अब टिकटक बनिँदै पनि रहेछ। अब चाहिँ हामी ट्याक्क दिनलाई अब चाहिँ हाम्रो आजको दिन चाहिँ यसरी नै बितेको छ। अब आजको भ्लग यति नै। सबैजना हेरेर सब्सक्राइब, सेयर र लाइक गरिदिनु होला।
सब्सक्राइब।
अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा सबैलाई धन्यवाद एन्ड thank you. फेरि पनि भोलि अर्को नयाँ भिडियो लिएर आउने नै छु। धन्यवाद, bye bye.
Bye bye bye.